भैरहवाको तातो गर्मीले बिग्रियो रविको स्वास्थ्य, जन्डिस भएको आशंकासहित राष्ट्रिय ट्रमा सेन्टरले लियो रगतको नमुना। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला नक्खु कारागारमा छन्। 2 दिन अगाडि भैरवा कारागारबाट सरुवा गरेका रवि लामिछानेलाई नक्खु कारागारमा ल्याइएको छ। लामो समयदेखि रवि लामिछानेले कारागार सरुवा गर्नका लागि अपिल गरेको भए तापनि चुनावको मुखमा उनको अड्डासार गरिएको थियो। रूपन्देही 3 को उपनिर्वाचनको मुखैमा रविको अड्डासार गरिएको भन्दै विरोध भइरहेको अवस्थामा पुनः एकपटक रवि लामिछाने समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि दुखद खबर प्राप्त भएको छ। भैरवाको तातो गर्मीमा पिल्सिएका रवि लामिछानेलाई जन्डिस भएको आशंकासहित राष्ट्रिय ट्रमा सेन्टरका डाक्टरहरूले रगतको नमुना सङ्कलन गरेका छन्। भैरवाको तातो गर्मी त्यसैमाथि स्वच्छ हावा समेत जान नसक्ने गरी झ्याल थुनेर राखेकाले रविको स्वास्थ्यमा समस्या आएको हुन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्। हिजो सभापति रवि लामिछानेसँग भेट गर्नका लागि गएका डीपी अर्यालले रवि लामिछानेको छाला, अनुहार तथा नङ पहेँलो देखेपछि कारागार प्रशासन समक्ष अनुरोध गर्दै स्वास्थ्य जाँच गराउन माग गरेका थिए।
र आज चाहिँ अलिकति फरक, हामीले रूपन्देहीमा त्यो अनुमान गरेका रहेनछौँ। उहाँको स्वास्थ्यमा केही समस्या हो कि भन्ने देखिएको छ र त्यसको लागि म तुरुन्तै अब डाक्टरहरूसँग चाहिँ संवाद गर्दैछु र संवाद गरिसके पछाडि सम्भवतः आज नै उहाँलाई डाक्टरसँग चेकअप गराउने तयारी गर्दैछु। अब अलिकति केही शरीरमा उहाँको ब्लड टेस्ट गर्नुपर्ने जस्तो केही देखिएको छ। अब त्यो चाहिँ मैले जाने बित्तिकै देखेको एउटा पहिलो विषय त्यो छ। अरू चाहिँ राजनीतिक कुराहरू समसामयिक हामीले अब म भर्खरै भारतको हैदराबादमा हाम्रो साथीहरूलाई सम्बोधन गरेर फर्किएको छु, त्यो अपडेटहरू गराएँ।
त्यस लगत्तै कारागार प्रशासनले राष्ट्रिय ट्रमा सेन्टरका डाक्टरहरूलाई बोलाएर रवि लामिछानेको रगतको नमुना सङ्कलन गरेको छ। तथापि रवि लामिछानेको उपचारमा संलग्न भएका डाक्टरहरूले रविको स्वास्थ्य अवस्था सामान्य नरहेको बताएका छन्। विभिन्न पत्रपत्रिकामा समाचार आए अनुसार रवि लामिछानेलाई जन्डिसको आशंका गरिएको छ। भैरवा कारागारबाट नक्खु कारागार स्थानान्तरण गरे पश्चात नियमित स्वास्थ्य जाँच हुनुपर्ने हो, तर स्वास्थ्य जाँच नभएपछि रवि लामिछानेले पनि आफूलाई असहज भएको बताएपछि स्वास्थ्य जाँचका लागि ट्रमा सेन्टरबाट डाक्टरहरू बोलाइएको थियो। रवि लामिछानेले आफूलाई असहज भएको बताएपछि कारागार प्रशासनले स्वास्थ्य चेक जाँच गर्यो। त्यसपश्चात डाक्टरहरूले भने रविको स्वास्थ्य अवस्था सामान्य छैन। रवि लामिछानेले माग गरे अनुसार अड्डासार नहुनु र रवि लामिछानेको स्वास्थ्यमा एक्कासी यस्तो खराबी देखिनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के रवि लामिछानेको स्वास्थ्यमाथि सरकारले खेलवाड गरेको हो? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।